चाहिँ डिएक्सनको सिस्टममा चाहिँ प्रोडक्टहरू अनि सिस्टमलाई फलो गर्नुपर्ने। अब हामीले फलो गरेर अगाडि बढ्न सक्यो भने हामी नै अब सफल हुने हो होइन। र यदि फलो गरेर अगाडि बढ्न सकेन भने हामी नै अब असफल हुने हो। तर पनि हामी हिम्मत हार्यो भने चाहिँ डिएक्सनको सिस्टममा अघि पनि भने मैले ढिलो होला तर एकदमै सफल भइन्छ, सम्भव छ यो सिस्टममा, यो डिएक्सनको सिस्टममा चाहिँ के। किनकि हामी कसरी सफल छौँ भन्दाखेरि चाहिँ हामीलाई अब जसरी पनि एउटा भनौँ न घरभित्रबाट एउटा चल्ने हाम्रो बिजनेस हो नि त डिएक्सनको सिस्टम भनेको त होइन। अनि त्यही भएर हामी बाँचुन्जेलसम्म त हामी साबुन स्याम्पू होइन चलाउँछौँ नै, चिया पिउँछौँ नै होइन, र अन्य प्रोडक्टहरू पनि प्रयोग गरि नै हाल्छौँ। एउटा भनौँ न हामी अब मिस म्याडमहरूको लागि चाहिँ एउटा लिपस्टिक हामीलाई होइन कस्मेटिक प्रोडक्टमा, अनि त्यसै गरी अरू अब भनौँ न फेसियलको लागि अब बडी लोसन छ, फेसवास छ, क्लिन्जिङ जेल छ, यस्तै प्रोडक्टहरू हामीले युज गर्छौँ होइन बाहिर मार्केटमा पनि। र हामीले बजार मात्रै परिवर्तन गर्दै जाँदा पनि हामीले होइन हाम्रो घरभित्रबाट नै त बिजनेस हुने सिस्टम हो नि त होइन त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नै घरभित्रबाट चाहिँ मार्केट परिवर्तन गर्दै जाँदाखेरि चाहिँ आफ्नै घरभित्रको होइन सामानहरूलाई परिवर्तन गर्दै जाँदाखेरि चाहिँ आज हामीले चाहिँ भनौँ न बिजनेसमा परिवर्तन गर्न सक्ने खालको चाहिँ एउटा सिस्टम छ। त्यही भएर चाहिँ हामी त्यो थोरै थोरै हामीले यो महिनामा अलिकति केही न केही एउटा दुईवटा प्रोडक्ट युज गर्छौँ, त्यो पनि हाम्रो सिस्टममा हाम्रो एकाउन्टमा जोडेको हुन्छ पिपी होइन, अनि एसपीहरू पिपी जोडिँदै गएको हुन्छ हरेक महिना। अनि त्यो पिपी हाम्रो जति जोड्दै जान्छ बढ्दै जान्छ त्यति हामी सिस्टममा पनि ढिलै भए पनि हामी अगाडि बढ्छौँ होइन, सिस्टमलाई एचिभ गर्छौँ। र हामीले मलाई त्यो चाहिँदैन, मलाई म चाहिँ प्रोडक्ट मात्रै खाने हो, हेल्दी मात्रै हुने हो भन्यो भने पनि त्यो सिस्टमले नै त्यो आफै क्या नचाहँदा नचाहँदै पनि त्यो हाम्रो सिस्टममा जम्मा हुँदै जान्छ। अनि अब आफ्नो पथहरू अगाडि बढ्न सक्छ। अनि त्यसलाई बुझेर हामी गर्न सक्यो भने अनि महिनाको 1 तारिकदेखि 30 तारिकसम्ममा हामीले चाहिँ अब त्यस अनुसारको होइन त्यो पिबीहरू गऱ्यो भने हामीलाई बोनस पनि आयो। अनि अर्को महिना हामीले त्यो प्रोडक्ट फेरि त्यो बोनस आएको पैसाले चाहिँ फ्रीमा एउटा प्रोडक्ट ल्याउन सकिन्छ होइन, एउटा दुइटा त्यसरी अझै गर्न सक्यो भने अब आफ्नो परिवारदेखि लिएर होइन सबैलाई प्रोडक्ट खान पुगेर पनि आफूलाई आफ्नो जति पनि आवश्यकताहरू छ घरको त्यो कुराहरू गर्नको लागि पनि खर्चहरू पनि जुट्नेछ। हाम्रो लिडर सर मिसहरू अरू कामहरू गर्नुहुन्न होइन, आज डिएक्सनको सिस्टमलाई नै कन्टिन्यू फलो गरेर चाहिँ आफ्नो परिवारको साथमा बस्नुभएको छ हाम्रो औटा चक्रको लिडरहरू होइन। अब हामीले त्यो उदाहरण नै दिनु पर्दैन होइन। र उहाँहरूले आज सायद त्यो डिएक्सनबाट यसरी हामीलाई इन्कम नहुने हो भने त उहाँहरू यसरी होइन लागि पर्नु हुँदैन थियो होला। यति राम्रो सिस्टम छ, डिएक्सनको प्रोडक्ट खाने आफै हेल्दी हुने अनि आफू हेल्दी भएर फेरि उल्टो हामीलाई नै पैसा दिने, यस्तो राम्रो सिस्टमहरू हुन छ त छैन नि होइन। र बस एउटा हामी बोल्न सक्नु पर्यो, प्रोडक्ट खाएपछि चाहिँ पाएको अनुभवहरू चाहिँ अरूलाई बताउन चाहिँ होइन हामीले छोड्नु भएन, अब डराउनु भएन, भा भन्दाखेरि के पो भन्नुहुन्छ कि भनेर लजाउनु भएन अथवा डराउनु भएन। हामी चाहिँ हिम्मतको साथ चाहिँ उहाँहरूलाई होइन आफूलाई जस्तो जस्तो जे जे भएको छ प्रोडक्ट खाएर र कस्तो समस्या थियो त्यो समस्यालाई अनि प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ कस्तो बनायो होइन, ठिक भयो कि भएन, के कस्तो भयो, कस्तो कस्तो प्रतिक्रियाहरू देखायो बिचमा, त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ अरूलाई सेयरिङ गर्ने हो होइन। र सेयरिङ गर्दै जाँदाखेरि अब उहाँहरूले अब आफूले आफूलाई माया गर्नुहुन्छ र आफ्नो स्वास्थ्यलाई होइन सधैँभर निरोगी राख्न चाहनुहुन्छ भने आफ्नो हाम्रो सेयरिङ लिएर उहाँहरूलाई होइन मनपर्छ भने प्रोडक्टहरू युज गर्नुहुन्छ र त्यसरी नै बिस्तारै हाम्रो टिमहरू बढ्दै जान्छ, सिस्टममा आउनुहुन्छ। अब सिस्टममा नआए पनि हाम्रो प्रोडक्टहरू उहाँहरूले हाम्रै आइडीबाट, डिस्काउन्ट आइडीबाट उहाँहरूले होइन प्रयोग गर्नुभयो भने पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो भयो होइन र हामीलाई पनि राम्रो भयो। सबैलाई यहाँ चाहिँ कसैलाई पनि मारेर अथवा कसैलाई पनि हराएर तल झारेर चाहिँ अगाडि बढ्ने सिस्टम छैन कि डिएक्सनको सिस्टम चाहिँ जो व्यक्ति अगाडि पसेको छ त्यो व्यक्तिले चाहिँ तलकोलाई चाहिँ तानेर होइन, तानेर अथवा उसलाई सफल बनाएर मात्रै डिएक्सनको सिस्टमको माथिको लिडरहरू चाहिँ सफल बन्ने सिस्टम छ कि। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ त्यसरी आफ्नो टिममा जति छ अथवा आफ्नो मुनिमा होइन जति जति छ उहाँलाई चाहिँ एउटा हात दिएर होइन, हात तानेर समातेर माथि लगेर उहाँहरूलाई सफल बनाएर चाहिँ हामी सफल हुने ठाउँ हो। त्यही भएर चाहिँ तर अरू सिस्टममा त्यस्तो छैन होइन। त्यो आफू सफल हुनको लागि अथवा आफू त्यो ठाउँमा पुग्नको लागि चाहिँ त्यो ठाउँमा भएको व्यक्तिलाई कसरी होइन उहाँलाई चाहिँ हटाएर अथवा उहाँलाई कसरी तानेर झारेर अब कसरी हुन्छ होइन, उहाँलाई त्यो सिस्टमबाट हटाएर आफू एक्लै सफल हुने ठाउँ छ कि अरू ठाउँमा चाहिँ। त्यही भएर हामी चाहिँ अरू सिस्टममा, अरू ठाउँमा, अरू जुनसुकै ठाउँमाहरूमा सफल बन्नको लागि हामीलाई साथ सहयोग सपोर्ट दिने कोही पनि हुँदैन। बस आफ्नो तर्फबाट हामीले जति सकिन्छ त्यति गर्ने हो। तर डिएक्सनको सिस्टममा आफूभन्दा माथिको अग्रज लिडरहरूले चाहिँ होइन, स्टेप बाई स्टेप माथिको अग्रज लिडरहरूले चाहिँ हात समातेर चाहिँ तानेर माथि लाने सिस्टम भएको हुनाले चाहिँ सहयोग सपोर्ट गर्नुहुन्छ होइन। उहाँहरूले जति सकेको उहाँहरूको तर्फबाट अथवा जति जानेको त्यसरी। र त्यति मात्र नभएर यहाँ चाहिँ हाम्रो होइन लभ लाइन, अब अफलाइन, क्रस लाइन भन्छ नि, र उहाँहरूबाट पनि चाहिँ आफूले जानेको कुराहरू चाहिँ एकले अर्कालाई सेयरिङ गर्ने अथवा सहयोग सपोर्ट गर्ने सिस्टम छ। किनकि डिएक्सनको सिस्टममा हामी डायमन्ड बनिसकेपछि चाहिँ होइन एउटा अब पाउँछ नि एउटा 2%को एउटा बोनस होइन क्वालिफाई भइसकेपछि चाहिँ। र त्यो चाहिँ एउटा जस्तै अब कतिवटा देशबाट चाहिँ होइन अब डिएक्सन कम्पनीको सिस्टम अब भनौँ न लगभग 40वटा जति देशहरूबाट चाहिँ त्यो देशमा चाहिँ अब भनौँ न महिनाभरिमा 2% यदि क्वालिफाइड स्टार डायमन्ड हामी बन्यो भने चाहिँ हरेक महिना हामीलाई चाहिँ 2% हामीलाई चाहिँ त्यहाँबाट पनि फाइदा दिने गर्दछ। किन त्यो भनेको चाहिँ किन दिएको भन्दाखेरि चाहिँ अब जस्तै आफ्नो मुनिको टिमलाई मात्र सहयोग सपोर्ट नगरेर दायाँ बायाँको होइन क्रस लाइनको होइन सर मिस म्याडमहरूलाई अथवा जति पनि डिएक्सनको डिस्ट्रिब्युटरहरूलाई चाहिँ होइन धेरै स्टेपको होइन वरपरको सबैलाई सहयोग सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ र लिडर भइसकेपछि एउटा डायमन्ड भइसकेपछि त्यो हाम्रो कर्तव्य हो र जानेको कुरा उहाँले सिकाउनुपर्छ, सेयरिङ गर्नुपर्छ सफल लिडर भएको नाताले भनेर चाहिँ त्यो दिनुभएको होइन, त्यो दिने गर्नुहुन्छ र यति राम्रो सिस्टम छ होइन। अब कसै कसै अब त्यस्तो होला होइन, मनमा पहिलाकै डिएक्सनको सिस्टममा आउनुभन्दा पहिलाकै एउटा बानी व्यवहार आफ्नो ह्याबिटहरूलाई परिवर्तन नगरेको हुनसक्छ अथवा होइन त्यो ह्याबिट बसेको ह्याबिटलाई चाहिँ उहाँहरूले पनि छुटकारा पाउन नसकेको हुनसक्छ र त्यही भएर चाहिँ कसै कसैमा त्यो होला होइन अलिकति नकारात्मक सोचहरू, मेरो टिमलाई मात्रै मैले हेर्नुपर्छ, फलो गर्नुपर्छ, अरूकोलाई होइन अब त्यस्तै होस् खल्ली बल्ली भन्ने खालको, खल्ली बल्ली भनेको त अरबी भाषा हो होइन। र जेसुकै होस् अब गरे गर्नुहुन्छ होइन भने होइन म उहाँहरूलाई त्यो फलै गर्दिनँ भन्ने खालको त्यो होइन होला। तर त्यस्तो डिएक्सनको सिस्टमले चाहिँ त्यो दिँदैन होइन, त्यस्तो गर्नु हुँदैन भनेर होइन भने त्यो किन त त्यही पाउनको लागि नै सहयोग सपोर्ट गरोस् भनेर नै त हामीले त एउटा होइन 2% एउटा बोनस हामीले चाहिँ क्वालिफाई भइसकेपछि चाहिँ दिने गर्नुहुन्छ होइन। र डायमन्ड बनिसकेपछि मात्रै हो त्यो चाहिँ होइन। र एकदमै राम्रो छ डिएक्सनको सिस्टम। अनि डिएक्सनको सिस्टमलाई फलो गरेर जो व्यक्ति अगाडि बढ्न सक्छ होइन, ढिलै भए पनि तर त्यो व्यक्ति पनि सफल र सफलता हामी अलरेडी भइसकेका छौँ। डिएक्सनको प्रडक्ट जुन दिनदेखि हामीले खान थाल्यौँ र खाँदै जाँदाखेरि 6 महिना, 1 वर्ष होइन, 2 वर्ष को अवधिभित्र चाहिँ हामीले चाहिँ हाम्रो शरीरभित्र धेरै प्रकारको रोगहरू बोकेर बसेका थियौँ त, रोगहरू पालेर बसेका थियौँ त, त्यो रोगहरू चाहिँ आज निको बनाउन सफल भएका छौँ, हामीले ठिक बनाउन सफल भएका छौँ। जुन कि हामीले डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू खाँदै जाँदाखेरि त्यो प्रोडक्टले चाहिँ हामीलाई राम्रो बनाएको छ होइन। अनि त्यही नै हो हाम्रो सफलता चाहिँ, पहिलो सफलता त्यो हो। किनकि यो सिस्टम आउनुभन्दा अगाडि हामी धेरै पीडामा थियौँ, धेरै पीडित थियौँ। मेरो समस्या कसरी ठिक हुन्छ होला, कुन हस्पिटलमा जाँदाखेरि अथवा कुन औषधि खाँदाखेरि र कुन डक्टरकोमा जाँदाखेरि चाहिँ मेरो समस्या समाधान हुन्छ होला भनेर चाहिँ हामी धेरैजना बसिरहेका थियौँ होला होइन, थाकिसकेका थियौँ होला। तर डिएक्सनको प्रोडक्ट खाएपछि चाहिँ आज हामी स्वस्थ बनेका छौँ, हेल्दी बनेका छौँ र विगतको दिनमा हाम्रो दुखाइ समस्याहरूबाट छुटकारा पाउँदाखेरि यति खुसी लाग्छ कि यति खुसी लाग्छ होइन। म त अब हस्पिटलमा गएर त्यस्तो थाकेको मान्छे त होइन होइन।
तर पनि अब प्रवासको ठाउँमा आफ्नो समस्याहरू चाहिँ पालेर बसेको मान्छे हो कि म चाहिँ। हस्पिटलमा अब त्यति साह्रो गाह्रो पनि पार्न त पारेको थिएन समस्याले होइन, रोगहरूले। तर पनि रोगहरू चाहिँ एकदम बढ्दै गएको थियो होइन, हुर्किँदै गएको थियो, एकदमै फस्टाउँदै गएको रोगहरूलाई चाहिँ आज मैले डिएक्सनको अर्ग्यानिक प्रोडक्ट खाएपछि चाहिँ कुनै समस्या 6 महिनादेखि, ग्यास्ट्रिक 6 महिनादेखि, त्यसै गरी माइग्रेनको समस्या 1 सालपछि, अनि अरू समस्याहरू अब त्यही 1 सालदेखि उता होइन, अब एउटा महिनावारीको समस्या लगायत पथरी भएको समस्याहरू चाहिँ यसरी नै मेरो ठिक हुँदै गएको थियो होइन। बस यति दुईवटा चाहिँ मलाई थाहा छ, अरूहरू चाहिँ अब कतिखेर होइन कति समयमा ठिक भयो त्यो पत्तै भएन, थाहै भएन। जब मलाई प्रत्यक्ष थाहा भएको समस्या भनेको चाहिँ एउटा ग्यास्ट्रिकको समस्या जब 6 महिना भयो, 6 महिना भइसकेपछि चाहिँ एकदमै होइन शरीर आफसे आफ हल्का, काम गर्नलाई एकदमै फुर्तिलो हुने, जोस जागर आउने, अनि जस्तो सुकै खानाहरू खाँदा पनि होइन पचाउन सक्ने त्यस्तो खालको होइन भएको थियो क्या। अनि ग्यास्ट्रिकबाट चाहिँ छुटकारा पाएको थियो 6 महिनापछि चाहिँ। अनि मलाई माइग्रेनको समस्या चाहिँ भनौँ न 1 वर्षपछि चाहिँ ठिक भएको थियो होइन। अनि त्यसै गरी अनि मलाई फेरि ठिक त भयो, तर बिचमा फेरि मलाई बल्झेको थियो है मेरो सबै समस्याहरू। कहिले बल्झेको थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ 4 वर्ष पुगेपछि चाहिँ मेरो डिएक्सनको प्रोडक्ट खाएको 4 वर्षपछि मेरो समस्याहरू सबै समस्याहरू मेरो चाहिँ बल्झेको थियो है। माइग्रेनको समस्या पनि, महिनावारी समस्या पनि, सबै के अब दुखाइहरू जे जे जस्तो जस्तो दुख्थ्यो त्यो समस्याहरू सबै मलाई बल्झेको थियो। अनि तर मैले चाहिँ अब सुनेको थियो, अब विश्वास गरेको थियो होइन, अब कुनै पनि समस्याहरू बल्झिन सक्छ है, एकचोटि लास्टमा त्यो जराहरू फेदैबाट चाहिँ पखालेर फाल्ने क्रममा अथवा निकालेर फाल्ने क्रममा चाहिँ एकचोटि समस्याहरू बल्झिन सक्छ, त्यसको लागि नआत्तिनु भनेर चाहिँ मिटिङहरूमा सेयरिङहरू सुनेको अथवा ग्रुपमा भोइसहरू सुनेको हुनाले चाहिँ म एकदमै पोजिटिभ थिएँ कि एकदमै म सकारात्मक थिएँ कि अब चाहिँ मेरो बाँकी रहेको समस्याहरू पनि ठिक हुने रहेछ, ठिक भयो। अब चाहिँ लास्टमा रहेको जति पनि जम्मा भएर बसेको अलिअलि त्यो बाँकी सेकीहरू पनि गयो भनेर चाहिँ म एकदम खुसी भएको थियो। र त्यसरी मलाई चाहिँ जुन कोरोनाको टाइममा चाहिँ एकदमै मलाई त्यो समस्याहरू प्रतिक्रिया देखाएको थियो र त्यो बेलामा जुम अनलाइन मिटिङहरू हुन्थ्यो र एकदमै र मलाई चाहिँ ब्लडको भमिट पनि आएको थियो त्यो बेलामा होइन, र त्यस्तो पनि मलाई समस्या भएको थियो क्या, एकदमै गाह्रो सबै समस्याहरू। अनि त्यसरी मुखबाटै चाहिँ अब खुनहरू पनि गएको थियो। त्यो बेला चाहिँ मलाई चाहिँ कुन जस्तै बेलुका 6-7 बजीबाट चाहिँ मुखबाट खुन आउन थालेको होइन। जब रेस्ट गरेर 6 बजी 6:30 बजीतिर म किचनमा गयो। अनि त्यसपछि चाहिँ चिया पकाउने बेलामा चाहिँ मलाई हल्का कस्तो भयो भने खोकी आए जस्तो भयो। अनि खोकीमा चाहिँ अनि त्यो खकार आयो क्या, अनि खकार चाहिँ अनि मैले डस्टबिनमा थुकेँ। त्यहाँ थुक्दाखेरि चाहिँ सुरुचोटि मैले त्यो वास्तै गरेन, ख्यालै गरेन होइन, खकार गएको होला जस्तो लाग्यो। अनि पछि पनि हल्का खोकी जस्तो आएको जस्तो भयो, अनि मैले खोकेँ, अनि फेरि डस्टबिनमै थुकेँ क्या। अब अरू त थुक्ने ठाउँ नै हुँदैन होइन, अनि त्यही डस्टबिनमा थुकेँ। अनि पछिबाट त त्यो थुकेको ठाउँमा मैले देखेँ क्या, अनि रातो रहेछ, अनि के हो भनेर अनि फेरि खोकी हल्का आउने, थुक्ने जति खुन मात्रै आउने क्या, अरू केही पनि नआउने। अनि बाक्लो बाक्लो अनि अब अलिक चोक्टे चोक्टा जस्तो पनि र धेरै चोक्टा जस्तो होइन, हल्का बाक्लो बाक्लो जस्तो क्या त्यस्तो आउने, अनि खोकी आउने त्यस्तो आउने क्या एकदमै मलाई त। अनि छिटो छिटो हुन थाल्यो। अनि म चाहिँ छिटो छिटो चिया पकाएँ, अनि त्यसपछि बेलुकाको खाना बनाएर, भात त खाँदैन प्रायः यहाँ यता होइन, अब अरब देशमा चाहिँ बेलुकाको खाना चाहिँ अब त्यही हो, पास्ता, सोर्बा भन्छ, सोप यस्तै, अनि रोटीहरू यस्तै खाने गर्दछ। अनि मैले चाहिँ खोइ के बनाएको नि थाहा चाहिँ छैन, तर छिटो छिटो मलाई चाहिँ डर लाग्यो क्या, ला भनेर। अब त्यो खुन आएपछि त अनि मुखबाट त्यसरी जति खोक्यो त्यस्तो आउने क्या, खुनहरू आउने। अनि मलाई डर लाग्यो धेरै खुन गयो भने त मान्छे अनि बेहोस हुन्छ, ढलिन्छ करे भनेर। अनि म चाहिँ छिटो निदायो भने पनि हुँदैन होला भनेर चाहिँ अनि म चाहिँ छिटो काम सक्नेतिर लागेँ। अनि तर पनि मलाई चाहिँ खोकी आइ नै रह्यो। अनि बेलुका 11 बजी 12 बजीसम्म पनि म त्यस्तै नै थियो। अनि एकदमै भएन। अनि म चाहिँ बाथरुममा गएर चाहिँ एकदमै खोक्ने थुक्ने त्यस्तै गरेको थिएँ है। अनि त्यो बेलामा हाम्रो तारानाथ सर, तुलबहादुर सरहरूले चाहिँ होइन सायद पालो पालो मिटिङ चलाउनुहुन्थ्यो कि जस्तो लागेको थियो। अनि त्यो बेलामा चाहिँ तुलबहादुर सरको पालो थियो।
अनि सायद तारानाथ सरको पालो सिद्धिएर चाहिँ होला जस्तो लागेको थियो।
ये बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
अनि तुलबहादुर सरले मलाई बोल्नलाई चाहिँ बोलाइरहनु भएको थियो, मेरो नाम लिइरहनु भएको थियो राति 11 बजेको समयमा लगभग। अनि म चाहिँ सुनिरहेको थियो, तर म चाहिँ बाथरुमभित्र थिएँ। अनि खोक्ने त्यसरी अनि ब्लड मुखबाट जाने त्यस्तो गरेको थियो क्या, गरिरहेको थियो। अनि म बोलेन होइन। अनि राति अनि म सुतेँ, चाँडै सुतेँ त्यो दिन चाहिँ। अनि भोलि बिहान उठ्दाखेरि पनि त्यस्तै पो छ कि भनेर अनि मलाई चाहिँ डर लागिरहेको थियो, तर बिहान उठ्दा चाहिँ ठिक भइसकेको थियो, राति बन्द भएछ क्या त्यस्तो। अनि मलाई त्यस्तोसम्म पनि भएको थियो मान्छे अनि डराइन्छ होइन, डिएक्सनको प्रोडक्ट खाँदै जाँदाखेरि हरेक किसिमको होइन कहिले देखा नपरेको समस्याहरू पनि देखा पर्छ, अथवा मान्छेलाई अब सबैलाई चाहिँ एकै खालको प्रतिक्रिया देखाउँछ भन्ने पनि छैन, मान्छेको शरीर गुण अनुसार हुन्छ अथवा रोग अनुसार हुन्छ। र यसरी डिएक्सनको प्रोडक्ट खान थालेपछि चाहिँ हामीलाई केही बिचबिचमा कुनै न कुनै प्रतिक्रियाहरू देखायो भने चाहिँ हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन। त्यही भएर नै हामीले चाहिँ लिडरको सल्लाह सुझावमा बस्नुपर्छ अनि मिटिङमा आउनुपर्छ भन्ने कारण त्यही हो होइन। अनि त्यही भएर म चाहिँ त्यस्तो पनि भएको थियो क्या सायद अब। अनि एकजना सरले भन्नुभएको थियो, अनि त्यो चाहिँ तपाईँको मुटुको समस्या हो म्याडम, अनि त्यस्तो भएको मुटुको समस्या हुने मान्छे चाहिँ त्यस्तो भमिट ब्लड जान्छ भनेर भन्नुभएको थियो। अनि मलाई पछिबाट चाहिँ डर लाग्यो क्या, सायद मैले डिएक्सनको प्रोडक्ट नखाएको भए आगामी दिनहरूमा क्या 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि चाहिँ मलाई मुटुको रोग चाहिँ जस्तै होइन देखा पर्ने रहेछ क्या, मुटुको रोग चाहिँ अनि मलाई लाग्ने रहेछ भनेर चाहिँ म धेरै डराएको थियो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तर त्यो बेला चाहिँ डराएँ, तर अब अहिले चाहिँ छैन, डराएको छैन, किनकि डिएक्सनको अर्ग्यानिक प्रोडक्ट फुड सप्लिमेन्ट खाइरहेको छु होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र आगामी दिनमा आउने 10 वर्ष अथवा 15 वर्ष अथवा 5 वर्ष पछाडि मलाई देखा पर्ने त्यो मुटुको समस्या अथवा मुटुको रोग पनि मेरो अहिले नै ठिक भयो नि त।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अहिले त होइन, अब 2 वर्ष अगाडि नै त्यो मलाई प्रतिक्रिया देखाइ परेर पनि सक्यो होइन। र अहिले त्यस्तो हुँदैन, केही हुँदैन, त्यस्तो के त्यस्तो हुन्छ। अनि त्यही भएर हामी चाहिँ कति पनि डराउनु हुँदैन प्रोडक्ट खाँदै जाँदाखेरि। एक डिएक्सनको प्रोडक्ट औषधि होइन, औषधिले होइन दबाएर राख्छ होइन आफ्नो जति पनि शरीरभित्रको समस्याहरूलाई भने डिएक्सनको प्रोडक्ट चाहिँ एउटा फुड सप्लिमेन्ट हो र यसले चाहिँ औषधिले गर्न सक्ने, औषधिले काम गर्न सक्ने जस्तै क्षमता भएको यो डिएक्सन प्रोडक्टमा पावर छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि त्यही भएर चाहिँ हाम्रो रोगहरूलाई चाहिँ काम ढिलो गर्छ, तर जरैबाट उखालेर चाहिँ यसरी रोगहरूलाई चाहिँ सखाप पार्छ। त्यही भएर चाहिँ समय लाग्ने कारण नै यो हो होइन। तर हाम्रो मिस म्याडमहरू चाहिँ डराउनुहुन्छ, सरहरू चाहिँ होइन प्रतिक्रिया देखायो भने डराउनुहुन्छ, किनकि उहाँले चाहिँ विश्वास गरेको हुँदैन, मिटिङमा आउनुभएको हुँदैन, लिडरको कुरा सुन्न मान्नु हुँदैन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
त्यही भएर चाहिँ अरूको कुरा मात्रै सुन्ने होइन, अनि प्रोडक्ट महँगो भयो भन्ने त्यस्तो व्यक्तिहरूले चाहिँ डिएक्सनको सिस्टममा रहेर चाहिँ लामो समय रहेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्न र यसरी चाहिँ उहाँले चाहिँ विश्वास गर्न सक्नुहुन्न।
शहर शहर ने माना, देश विदेश में जाना, काम तो का जाने ये सारा जहां।
तर तपाईँ हामी चाहिँ कुनै कुनै व्यक्ति मात्रै हो होइन यसरी डिएक्सनको प्रोडक्टलाई विश्वास गर्ने, कन्टिन्यू गर्ने र त्यही व्यक्ति नै सफल हुन्छ अथवा आफ्नो समस्याको समाधान ठिक बनाउन सक्छ होइन। र त्यसमा म पनि पर्छु होइन। सिस्टमलाई फलो गरेर आफ्नो स्ट्याटसलाई अगाडि बढाउन त सकेको छैन, तर पनि मेरो त्यस्तो समस्याहरूलाई चाहिँ र एउटा मेरो माइग्रेनको समस्या चाहिँ मेरो धेरै पुरानो समस्या हो, 12-13 वर्षै भइसकेको र विदेशमा आएर पनि एकदमै गाह्रो पार्थ्यो मलाई। अब आफ्नो गाउँठाउँमा घरमा त अब सुतिन्थ्यो होइन, रेस्ट गरिन्थ्यो, तर यहाँ त हामी पाइँदैन। 10 मिनट सुत्ने, 15 मिनट सुत्ने, काम गर्ने, उठ्ने, सुत्ने, काम गर्ने, त्यस्तो गर्ने गर्थेँ मैले होइन।
बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
डिएक्सनको सिस्टममा आउनुभन्दा अगाडि एकदमै गाह्रो हुन्थ्यो। जब टाउको दुख्न थाल्थ्यो, भमिट आए जस्तो हुने, नआउने, रिङ्गटा चल्ने, आँखा तेरिमेरी हुने, अनि आँखा देख्नै नसक्ने होइन, आँखाबाट जुनकिरीहरू निक्लिने, त्यस्तो हुन्थ्यो कि एकदम गाह्रो हुन्थ्यो। र त्यो बेलामा यति गाह्रो हुन्थ्यो कि अरू कुन बेला गाह्रो हुन्थ्यो भने मलाई सफा गर्ने बेलामा अथवा अरू बेलामा केही हुँदैन थियो, जुन बेला खाना पकाउने टाइममा मलाई त्यसरी टाउको दुख्न थाल्यो, रिङ्गटा चल्न थाल्यो, भमिट आउन थाल्यो भने चाहिँ मलाई साह्रै आपत पर्थ्यो होइन। र एकदमै गाह्रो गरी म चाहिँ काम गर्ने गर्थेँ क्या त्यो बेलामा। तर अहिले म धेरै खुसी छु होइन, डिएक्सनको सिस्टममा आएर आफ्नो पदलाई अगाडि बढाउन नसके पनि जुन मेरो समस्याहरू थियो नि विगतमा, त्यो मेरो समस्याहरूलाई चाहिँ समाधान गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु होइन। अब पैसाहरू पनि मैले त्यस्तो धेरै अब बस्न त बसेँ विदेशमा होइन, अब 15 वर्ष ट्याक्कै आउने असारमा हुन्छ विदेशमा बसेको र डिएक्सनको सिस्टममा आएको पनि 7 वर्ष पुरा भएको छ होइन, यही मे महिनामा। र तर पनि मैले धेरै त्यसरी आज यत्रो लामो समयसम्म विदेश बसेँ, तर विदेशको कमाइ कति नै हुन्छ र त्यो पनि छोरी मान्छेको होइन, घरमा काम गर्ने मान्छे कति पनि थिएन। सुरुमा म आउँदाखेरि 8,000 थियो होइन, आजभन्दा 15 वर्ष अगाडि। अनि आउने बेलामा 35,000 खर्च भएको थियो, लगभग 40,000 जति होला। त्यो ऋण तिर्न मलाई 1 वर्ष जति नै लागेको थियो। कहिलेकाहीँ घरतिर पनि खर्च अनि यताउति गर्दाखेरि 1 वर्षमा पनि मैले त्यो 35,000 40,000 पैसा तिर्न सकेको थिएन। अनि त्यसपछि अनि 2-3 वर्षसम्म त्यति नै थियो होइन, 10,000 मात्र 15,000, 8,000बाट 15,000सम्म बढेको थियो। अनि त्यसरी नै अनि होइन लामो समयसम्म बस्दै जाँदाखेरि बल्ल सेलरी बढेको भनेको 2 वर्ष मात्रै हुँदैछ मेरो है। अनि रै पनि मैले प्रोडक्टहरू खान कोसिस गरेँ। त्यही भएर मैले घरतिर पनि होइन, आफू घरको जेठी छोरी भएको हुनाले चाहिँ सबैभन्दा परिवारको जेठो मै हो होइन। त्यही भएर अब मैले चाहिँ सबै होइन परिवारमा पनि अब यताउति भइपरि आउने खर्चहरूदेखि लिएर सबै होइन, अब घरको आर्थिक अवस्था कमजोर छ, अब त्यही खाना पनि अब पुग्दैन, प्राय हाम्रो 6 महिना पनि मजाले पुग्दैन होइन, खेतबारीबाट अन्नहरू उब्जाउ भएको। तर पनि हाम्रो घरमा चाहिँ अब परिवारहरूले चाहिँ होइन दुःख सुख पुऱ्याउनुहुन्थ्यो, किन चाहिँ पर्दैन खासै हाम्रो होइन, र कहिलेकाहीँ चाडबाडमा मात्रै हो त्यसरी। अनि सबै खर्चहरू चाहिँ मैले नै पुऱ्याउने गर्थेँ। त्यही भएर पैसा चाहिँ मैले अहिलेसम्म बचाउन सकेन, जोगाउन सकेन होइन। धेरैले भन्नुहुन्छ नि, भनौँ न, यत्रो वर्ष बसेको पैसा कहाँ राख्नु भएको छ, कति के के कति कहाँ जग्गा जमिन किन्नु भएको छ, के गर्नु भएको छ, हामीलाई पनि यसो दिनुहोस् न भनेर चाहिँ जिस्काउनुहुन्छ होइन, भन्नुहुन्छ। कसैले रियल भन्नुभएको होला, कसैले जिस्काउनु भएको होला, तर त्यो उहाँहरूको ठाउँमा छ होइन। तर पनि मैले त्यो कमाउन जमाउन सकेन। अनि जब डिएक्सनको सिस्टममा लागिसकेपछि पनि मेरो कम्ती नै थियो, अघि नै भने 2 वर्ष मात्रै भयो, 2 वर्ष पुगेर 3 वर्षमा मात्रै लाग्दैछ मेरो सेलरी अलिकति बढे भएको होइन। र त्यही भएर अनि त्यो बेलामा चाहिँ अब आफूले पनि प्रोडक्ट खानु पर्यो, अनि प्रोडक्टसँगै बचेको पैसा घरतिर पठाउनु पर्यो। अनि घरमा त्यही त हो नि होइन, अब खर्च सबैजना तपाईँ हामी सबैजना खर्च भनेको बढेको बढेको हुन्छ, कमाउने ठाउँ अब हुँदैन, एक ठाउँ आउँछ कमाउने ठाउँ, अनि जाने ठाउँ 10 ठाउँ हुन्छ होइन। अनि कसरी पुऱ्याउने, अनि त्यो बचाउने यताउति भन्ने त छैन होइन। र आफ्नो स्वास्थ्यको लागि प्रोडक्ट खाने, अनि त्यसपछि चाहिँ अरू के भन्छ त्यही घरको आवश्यकता पुरा गर्ने नै ठिक छ होइन मेरो चाहिँ। अनि त्यस्तै छ। र जब डिएक्सनको सिस्टममा लागिसकेपछि चाहिँ बरु अलिकति अलिअलि भए पनि जम्मा गर्न चाहिँ थालेको छ, धेरै त नभनौँ होइन, 5% आफूले कमाएकोबाट चाहिँ 5% यसरी जोगाउने कोसिस गरेको छ। र बरु अहिले अलिअलि छ। र डिएक्सनको सिस्टममा पनि नभएको भए त यो कुरा पनि कसैले पनि होइन थाहा पनि दिनुभएको थिएन, भन्नु पनि भएको थिएन। अनि सिस्टममा आइसकेपछि हाम्रै यो आइडिया चाहिँ कसले दिनुभएको भने चाहिँ हाम्रो अग्रज लिडर हुनुहुन्छ एसएसटी श्याम अर्जन सरले चाहिँ हामीलाई यो आइडिया दिनुभएको। तपाईँहरूले यसरी हरेक महिना चाहिँ तपाईँहरूले कमाएको पैसाबाट कति सक्नुहुन्छ त्यति जम्मा गर्नुहोस्, अनि प्रोडक्ट कुनै बेलामा समस्या पर्दा प्रोडक्ट खान पनि सजिलो हुन्छ अथवा होइन त्यो पैसाले केही गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो आइडिया दिनुभएको थियो। अनि त्यो आइडिया कसैले पनि फलो गर्न आँट गर्नुभएको थिएन। अनि मैले चाहिँ एकदम म एकचोटि धेरै समस्यामा परेको थिएँ होइन, यति आपत परेको थिएँ कि अनि त्यो आपत पर्दाखेरि चाहिँ त्यो समस्यामा म परेको हुनाले चाहिँ मैले आँट गरेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँ अलिकति टिम बनाएर चाहिँ हामीले चाहिँ एउटा ग्रुप बनाएर चाहिँ त्यसरी जम्मा गर्ने गरेको थियौँ कि सरले आइडिया दिनुभयो, आइडियामा कसैले पनि त्यो आँट गर्नु भएन। अनि मैले चाहिँ आँट गरेर चाहिँ त्यसै गर्दाखेरि चाहिँ जस अहिले चाहिँ अलिअलि हामीलाई चाहिँ अनि कहिलेकाहीँ समस्या पर्दाखेरि चाहिँ हामीले त जम्मा गरेको पैसा हामी चाहिँ हाम्रो पैसा राखेको पनि छौँ होइन। अब अनि त्यो समस्या पर्दा अनि त्यही हाम्रै पैसा हामीले नै चलाउने पनि गर्छौँ क्या पालो पालो त्यसरी। अनि अहिले धेरै सहज भएको छ। अनि अहिले अलिअलि जम्मा गर्नुपर्छ भनेर चाहिँ त्यसरी आइडिया दिनुभएको भएर चाहिँ, किनकि जो व्यक्ति सही छ, सही ठाउँमा छ अनि जसको सोचमा सकारात्मक छ नि उहाँले हामीलाई राम्रो आइडिया दिनुहुन्छ नि त होइन। र यस्तो कुनै न कुनै आइडिया दिने मान्छे पनि हुनुपर्दो रहेछ कि त्योभन्दा अगाडि कसैले पनि हामीले यस्तो आइडिया दिनुभएको थिएन कि जति कमाएको पैसा थियो सबै पठाइन्थ्यो, सकिन्थ्यो, आवश्यकता पनि त्यस्तै थियो। तर अहिले जस्तो सुकै समस्या भए पनि केही न केही बचाउनु पर्छ है भन्ने खालको आइडिया दिनु भएर गरौँ न त भनेर गर्दै जाँदाखेरि होइन अब त्यो घरको समस्या पनि रोकेको छैन होइन, र त्यो सबैतिर पुगिरहेको छ नि त होइन। अनि त्यही भएर चाहिँ अब त्यस्तो छ, सबै कुरालाई जब हामीले चाहिँ आँट गरेर होइन गर्न सकेर गर्न सक्छु भनेर चाहिँ हिम्मत कसेर हामी अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हामी सफल भइने रहेछ कि। जस्तै अहिले हामी धेरैजनाले भन्नुहुन्छ डिएक्सनको प्रोडक्ट खान सकिँदैन, गर्न सकिँदैन, धनी मनीले मात्रै खाने हो, हाम्रो थोरै सेलरी चाहिँ कसरी खान सकिन्छ धेरैजनाले भन्नुहुन्छ नि। तर हामी पनि सुरुमा त्यस्तै भन्थ्यौँ, तर जो व्यक्तिले हामीले आँट, विश्वास अनि सपोर्ट गर्नुभयो नि, त्यस्तो सपोर्ट गर्ने व्यक्ति पायो भने चाहिँ हामीले गऱ्यो भने चाहिँ सकिने रहेछ होइन। र हामीलाई त्यसरी आइडिया दिनुभएको थियो अनि त्यस्तो आँट दिनुभएको थियो र गर्दै जाँदा सफल भयो। र त्यही यस्तै कुराहरू चाहिँ अरूलाई गर्नुपर्छ है भनेर सिकाउँदाखेरि चाहिँ धेरैले विश्वास गर्नुहुन्न के। अनि त्यस्तै हो, तर उहाँहरूलाई पनि कुनै दिन जब समस्या पर्छ नि मान्छेलाई त्यो बेला मात्रै अनि ल भनेर चाहिँ उहाँहरू आउनु खोज्दै आउनुहुन्छ के जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ एकदम सही छ डिएक्सनको सिस्टम। हामीले यहाँ चाहिँ होइन अब मान्छेले भन्नुहुन्छ नि तिमीहरूको डिएक्सन डिएक्सन जतिखेर पनि गुड मर्निङ डिएक्सन भन्नुहुन्छ, तर उहाँहरूले बुझ्नु भएको छैन नि त। हामीले डिएक्सनको सिस्टम आइसकेपछि हामीले कति कुराहरू परिवर्तन गरेका छौँ, कति चिज हामीले होइन आफ्नो ह्याबिटदेखि लिएर हामीले लुगाई खुवाई आनी बानीको हरेक कुराहरू हामीले यहाँबाट सिक्ने एउटा अवसर पाएका छौँ, समयलाई चिन्ने अवसर पाएका छौँ। अनि कमाएको पैसा चाहिँ सही ठाउँमा होइन लगानी गर्नुपर्छ, हामीले अनावश्यक खर्च गर्नु पर्दैन भनेर, अनि राम्रो साथीभाइको सङ्गत गर्नुपर्छ भनेर होइन। आखिरी मान्छे जन्मिने बेलामा जस्तो जन्मियो जाने बेलामा पनि हामी त्यस्तै जाने हो। र धेरै धन सम्पत्ति कमाएर अरूलाई अरूसँग रिस डाहा गरेर एक राखेर होइन अरूलाई नराम्रो भनेर हामी त आफू सफल हुनुभन्दा सबैसँग एउटा भनौँ न हातेमालो गरेर आफूले एक अर्कामा सहयोग सपोर्ट गरेर चाहिँ यसरी हामी अगाडि बढ्नु नै र एकले अर्कालाई चिन्न पाउनु अथवा कसैलाई पनि नराम्रो नभनिकन होइन सबैसँग चाहिँ एउटा मिलेर हामी बस्नु अथवा होइन अगाडि बढ्नु पाउनु नै एकदमै अहिले चाहिँ भाग्यमानी जस्तो लाग्छ होइन। र त्यही हो, अनि धेरै कुरा सिकियो अहिले सिस्टम आएपछि, यो डिएक्सनको सिस्टम आइसकेपछि अनि यति राम्रो होइन। अहिले हामी न मेरो यहाँ अहिले हामी कतिजना छौँ, यो रात्रिकालीन समय छ, हामी 6जना छौँ होइन, 10जना थियौँ अनि घट्दै घट्दै यति छौँ। अनि अहिले न मेरो यहाँ अपलाइन हुनुहुन्छ न मेरो अनि डाउनलाइनहरू हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, कोही पनि हुनुहुन्न नि त। अनि मैले सेयरिङ गरेर कसलाई फाइदा हुने हो, कसैलाई पनि फाइदा हुने हुँदैन नि त होइन, अरू सिस्टममा हो भने त। र यहाँ त हामी डिएक्सनको सिस्टममा त होइन मैले जानेको कुरा यहाँ सेयरिङ गरेँ भने त अब तपाईँहरूले नजानेको हुनसक्छ होइन, कुनै कुनै शब्दहरू सबै नहोला, र अहिलेसम्म मैले सेयरिङ गरेको ठाउँमा तपाईँहरूलाई कुनै न कुनै त शब्दहरू काम लाग्यो होला। अनि तपाईँहरूले पनि सेयरिङ गरेको कुराहरू अब होइन 5 मिनट 10 मिनटभित्रमा सेयरिङ गर्नुभएको कुराहरू मलाई कुनै न कुनै शब्दहरू काम लाग्छ नि त। अनि एक अर्कामा चाहिँ हाम्रो उहरू चाहिँ यो साटासाट हुन्छ कि, अनि सिक्ने सिकाउने यो सेयरिङबाट चाहिँ होइन, र एकदम राम्रो छ होइन। त्यही भएर चाहिँ खुसी लागेको छ। त्यही भएर चाहिँ यस्तो राम्रो सकारात्मक सोच नभएको, यो सिस्टम नभएको भए हामी यसरी लामो समयसम्म अडिँदैन थियौँ होला होइन। रात्रिकालीन समयमा अहिले रेस्ट गर्ने समय हो, सुत्ने समय हो नि त। मान्छेहरू धेरै थाकेर अरूहरू भने चाहिँ अहिले सुतिसकेको हुन्थ्यो होइन, तर हामी होइन थोरै भए पनि हामी सुन्नुपर्छ, सिक्नुपर्छ है भनेर चाहिँ हामी बसेका छौँ, सेयरिङ गरेका छौँ नि त होइन। र राम्रो छ र यति राम्रो सिस्टम तयार पारिदिनु भएको र यति राम्रो सकारात्मक सोच लिडर भएको डिएक्सनको सिस्टमको सबैजना सर मिस मेडमहरूलाई धेरै धेरै धन्यवाद। डिएक्सन कम्पनीको संस्थापकलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो अवसर हाम्रो लागि दिनुभएको छ, गरिब दुखीहरूको लागि, बेरोजगारहरूको लागि होइन, र जसले सोच परिवर्तन गर्न चाहनुहुन्छ उहाँहरूको लागि, र जसले एउटा समस्याबाट मुक्त हुन चाहनुहुन्छ उहाँहरूको लागि, र सबैलाई विशेष धन्यवाद भन्दै मेरो सेयरिङ पनि निकै लामो भयो होला। अनि र सुनेर साथ दिनुभएको हाम्रो सर मिस मेडमहरूलाई पनि विशेष धन्यवाद भन्दै र बोल्दै जाँदाखेरि टुटीफुटी हुनसक्छ, हजुरहरूले पक्कै पनि सुध्रिने मौका दिनुहुन्छ होला भन्दै अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। र धन्यवाद छ हाम्रो ESP Taranath Paudel सरलाई यो बोल्ने अवसर दिनुभएकोमा। हस् त धन्यवाद सबैजनालाई, नमस्कार, गुड मर्निङ डिएक्सन।